स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामेमा शुक्रबार दिउँसो आएको बाढीले 20 घर बगायो। थामे आधारभूत विद्यालय र एउटा क्लिनिकको भवन पनि नष्ट। थामे खोलाको बाढीमा परी 55 वर्षीय निमा गुरुङ टुडु शेर्पा बेपत्ता। पर्यटकीय गाउँ थामेमा दिउँसो करिब 1:30 बजे अचानक बाढी। दोलखा र सोलुखुम्बुको सिमाना भई बग्ने थामे खोलामा एक्कासी आएको बाढीले स्थानीयलाई अत्याएको जिल्ला प्रहरी कार्यालयका डीएसपी द्वारिका प्रसाद घिमिरेद्वारा जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीले सोलुखुम्बुको बाढीबारे प्रमुख जिल्ला अधिकारी देवी पाण्डेसँग टेलिफोन कुराकानी। प्रधानमन्त्री ओलीद्वारा शुक्रबार साँझ प्रमुख जिल्ला अधिकारी पाण्डेसँग बाढीबारे टेलिफोन संवाद। टेलिफोन संवादका क्रममा प्रधानमन्त्री ओलीले पाण्डेसँग पासाङलामु गाउँपालिका 5 को पहिलो र त्यहाँ भएको क्षतिको स्थितिबारे कुराकानी गरेको जानकारी। भक्तपुरको गट्टाघर दुर्घटनाको सत्य तथ्य जाँच गर्न भन्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरद्वारा छानबिन समिति गठन। यसअघि घटनाको छानबिन गर्न प्रहरीद्वारा छुट्टै छानबिन समिति गठन। गृहमन्त्री रमेश लेखकको निर्देशनपछि उपत्यका प्रहरी कार्यालयका एसपी प्रदीप केसीको नेतृत्वमा छानबिन समिति बनाएर शुक्रबारदेखि काम सुरु। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सर्दस्थानको उत्तरतर्फ तथा पश्चिमतर्फ सर्दस्थानको आसपास, जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली। बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा। परराष्ट्र मन्त्री डाक्टर आरजु राणाले आगामी भदौ 2 गतेदेखि 6 गतेसम्म छिमेकी मित्र राष्ट्र भारतको भ्रमण गर्ने। परराष्ट्र मन्त्री राणा नेतृत्वको प्रतिनिधि मण्डलको भारत भ्रमण सम्बन्धी कार्यक्रमलाई सरकारले गरे स्वीकृत। राणाले सोमबार भारतका विदेश मन्त्री एस जयशंकरसँग द्विपक्षीय भेटवार्ता गर्ने। यस्तै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण लिने सरकारको निर्णय। किसानलाई समयमा रासायनिक मल उपलब्ध गराउन र व्यावसायिक उत्पादनमा लगाउन विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको चासो। कृषि क्षेत्रका विद्यमान अवस्था, चुनौती र सुधारका विषयमा कृषि तथा पशुपक्षी मन्त्री रामनाथ अधिकारी र उच्च अधिकारीसँग छलफल। किसानले किन्ने रासायनिक मलमा 67% सम्म अनुदान दिँदै मन्त्रालयले खरिद प्रक्रियालाई सरलीकरण बनाउन प्रधानमन्त्रीको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओली र अमेरिकी उपविदेश मन्त्री रिचर्ड बर्माबीच भेटवार्ता। पारस्परिक सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल। उपविदेश मन्त्री वर्मा आज बिहान भारत जाने। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले गरे मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता। आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम कार्यान्वयनका लागि मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताका लागि करारपत्रमा हस्ताक्षर। कार्य सम्पादन विवरणमा मन्त्रालयका कार्यक्रम, क्रियाकलापको सूची र कार्यान्वयनको समय सीमा समेत उल्लेख। हिंसा पीडित महिलाहरूलाई हेर्ने छुट्टै निकाय गठन गर्न सरकारसँग सांसदहरूको माग। केन्द्र र प्रदेशमा मन्त्री स्तरको र स्थानीय तहमा पालिका प्रमुखको नेतृत्वको तत्काल संरचना बनाई महिला हिंसा लगायतका जघन्य अपराधका घटना रोक्नका लागि प्रभावकारी कदम चाल्न सरकारलाई दबाव। महिलाहरूको समस्या बुझ्ने र सम्बोधन गर्ने खालको निकायको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झाको थुन्सेक बहस हेर्दा हेर्दैमा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासमा मुद्दा हेर्दा हेर्दैमा राखियो। सबै पक्षको बहस सकिएपछि बेचनलाई थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने बारे आदेश हुने। समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्नेमा उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जोड। समाज रूपान्तरणका लागि सकारात्मक पहल आवश्यक रहेको तर्क। नेपालमै अध्ययन गरेर देश बनाउनेतिर लाग्न विद्यार्थीसँग आग्रह। नेपालमा सुशासनको अभाव रहेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। सरकार नागरिकप्रति उत्तरदायी हुन नसकेको जिकिर। जनताको आशा र अपेक्षाप्रति उत्तरदायी हुन नसक्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको उल्लेख। कन्सल्टेन्सीहरूको नाममा गैर कानूनी रूपमा नेपालीहरूलाई विदेश पठाउने काम भइरहेको भन्दै यसबारेमा सरकारले अनुसन्धान गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको भनाई। म्यानपावर कम्पनी खोलेर 2 वर्षसम्म एकजना मान्छे नपठाउने कम्पनीहरूले आशंका जन्माएको पनि उल्लेख। नवीकरण भएका म्यानपावर कम्पनीहरू नियमित अनियमित कुन अवस्थामा छन् सोको मन्त्रालयले अध्ययन गर्ने जानकारी। मोरङको विराटनगर महानगरपालिका र जहदा गाउँपालिका जोड्ने बाटो कटान।
सिंगिया खोलाले 4 वडा जोड्ने झटियाही आवतजावत गर्ने बाटो कटान गर्दा स्थानीयलाई शास्ति। जमिनको सतह मिलाएर खोलाको धार पुरानै अवस्थामा फर्काउन व्यवस्था। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सुचारू गर्न सरकारले थप पहल गर्ने। वैदेशिक रोजगारीमा जाने श्रमिकले पूरा गर्नुपर्ने प्रक्रियाका लागि काठमाडौँ धाउनुपर्ने बाध्यता अन्त्य गर्ने निर्णय। व्यवसाय थप चलायमान हुने आकलन। चौथो पटक जोगाइयो खारेज हुनुपर्ने 317 म्यान पावर कम्पनी। मन्त्रिपरिषद बैठकले वैदेशिक रोजगार ऐनको व्यवस्था अनुसार तोकिएको संख्यामा श्रमिक नपठाएका कारण खारेजीमा जाने कम्पनीलाई चौथो पटक नवीकरणको मौका दिने निर्णय। भदौ महिनाका लागि वाणिज्य बैंकहरूको नयाँ ब्याजदर सार्वजनिक। प्राइम कमर्सियल बैंक बाहेक अरूले मुद्दती निक्षेपको ब्याजदर घटाए। निक्षेपमा धेरै ब्याज दिनेमा एनएमबी र एनआईसी एसिया बैंक अगाडि। सरकारले काबा वुमेन्स नेसन भलिबलको उपविजेता नेपाली खेलाडीहरूलाई जनही 3 लाख रुपैयाँ दिने निर्णय। 14 जना खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षकलाई 2 लाख र व्यवस्थापक, सहायक प्रशिक्षक र फिजियोलाई जनही 1,20,000 दिने निर्णय। युद्धविराम र बन्धक रिहाई गर्न इजरायलको नयाँ प्रस्ताव हमासद्वारा अस्वीकार। दोहामा भएको वार्तामा इजरायलले राखेको प्रस्ताव हमासले अस्वीकार गरेको जानकारी। इजरायलद्वारा गाजाभित्र र इजिप्टसँगको सिमानामा सैनिक राख्न पाउनुपर्ने प्रस्ताव। हमासद्वारा पूर्ण युद्धविरामका साथै कुनै पनि अवरोध बिना कैदी फिर्ताको माग।